अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिङ्गाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। तर त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
यी सबै कुराहरू यसैभित्र पर्छन्। अर्थ असमानता भोग्दा भोग्दै, अन्याय भोग्दा भोग्दै, अपमान भोग्दा भोग्दै, छुवाछुत भोग्दा भोग्दै कोही खुसी हुन सक्ला, कोही सुखी हुन सक्ला। त्यो सुखी हुनका लागि त यी सबै चिज त हटाउनु पर्यो नि त। अहिले हामीले संविधानबाट हटाइसकेका छौँ। संविधानको धारा 24 मौलिक हक सम्बन्धी धारामा यसको हामीले स्पष्ट व्यवस्था गरेका छौँ। संविधानको धारा 24 मा छुवाछुतलाई एउटा सामाजिक अपराधको रूपमा लिएको छ र यसलाई हटाउने स्पष्ट संविधानमा हामीले त्यो प्रबन्ध गरेका छौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, संविधानमा यस्तो भएको हुनाले हामीले गर्ने हो भन्ने होइन, संविधानमा हामीले राखेका छौँ क्या त्यो, र त्यो गर्नका लागि राखेका। आजदेखि होइन, हामीले 7 साल अगाडिदेखि नै जब हाम्रा पार्टीहरू बने हामीले सामाजिक न्याय र समानताको कुरा गऱ्यौँ, जातपात छुवाछुत हुँदैन भन्यौँ। हामी सबै नेपाली, विश्वभरिका हामी सबै मान्छे, त्यसकारण कोही जात माथि कोही जात कामले जिम्मेवारीले कोही माथि हुन सक्छ, उमेरले कोही बढी हुन सक्छ, कोही कम हुन सक्दछ, तर मान्छे कोही छुनै नहुने, कसैले धारै पाइपै छुने, धाराको मुहानै छुने, पहाडै छुइने, के हो त्यस्तो? यो पहाड छुइने त भन्दैन क्यारे, फेरि बसाइ हिँड्नु पऱ्यो नि त, त्यसो भएर पहाड छुइने चाहिँ भन्दैन क्यारे, तर धारा छुइने चाहिँ भन्छन्, अरूलाई रोक्न पाइयो नि, तर पहाडै छुइने भन्ने यस्तै त हो नि, बाटै छुइने। राणा शासनमा त बाटो छ भने बाटा मुनि तलतिर नछुइने गरी तल गएर बस्नु पर्थ्यो, त्यो परिपाटी आज छैन। होटल बेग्लै हुन्थे, खाने भाँडाकुँडा अर्कै हुन्थे, त्यस चिजलाई हामीले अन्त्य गरेका छौँ। अहिले हामीलाई कतिपय देशहरूले अलिक गिज्याउन खोज्छन्, तिमीहरू कहाँ जातपात छ, छुवाछुत छ। उहाँहरू कहाँ रङ्गभेद थियो, हामी कहाँ जातपात होला, नराम्रो कुरा हो, हामी हटाउँछौँ, उहाँहरू कहाँ पनि रङ्गभेद थियो। यस्ता नराम्रा कुराहरू सबै समाजमा थिए होला, अब हटाउनु पर्दछ सबै ठाउँबाट। न रङ्गभेद, न जातिभेद, न धार्मिक विविधतामा भेद, आस्थामा भेद, यी विभिन्न प्रकारका भेदहरू गर्न मुनासिब हुँदैन। आफ्ना आस्था आफूले मान्ने हो। हाम्रो संस्कृतिको, हाम्रो परम्पराको, राम्रो परम्पराको हामीले रक्षा गर्ने हो। हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको हामीले रक्षा गर्ने हो। अरूको सभ्यता जसलाई जुन मन परेको छ उनको सभ्यता उनले रक्षा गर्नेछ। जसको जुन सभ्यता हो त्यो, जुन संस्कृति हो त्यो आफूले मुख्य रूपमा रक्षा गर्नुपर्दछ। आफै उठेन भने केही पनि रक्षा हुँदैन। हामी हाम्रा चाहनाहरूले पनि अरूले पुरा गरिदिने होइन, हामीले पुरा गर्नुपर्छ।